जय भोलेनाथ, जय शम्भु, जय महादेव। हजुरहरू स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, भगवानको कृपाले धेरै आनन्दित हुनुहुन्छ होला र भगवानको असीम कृपालाई लिएर हजुरहरू सधैँभरि स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। आज म अत्याधिक महत्त्वपूर्ण विषयमा चर्चा गर्नका लागि उपस्थित हुनुभन्दा पनि दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। म आज हजुरलाई दैनिक राशिफल बताउनेछु, राशिफलको बारेमा जानकारी गराउँछु। हजुरले दैनिक राशिफल हाम्रो हेरिराख्नु भएको हुन्छ, त्यसैले गर्दा नै म उपस्थित भएको छु। म पहिला सुरुमा तिथि मितिहरूको बारेमा जानकारी दिनेछु। श्रावण महिनाको 12 गते शुक्रबार, जुलाई 28 तारिक 2023 रहेको छ। सूर्योदय बिहान 5 बजेर 24 मिनट जाँदा हुँदैछ भने सूर्यास्त 18 बजेर 55 मिनट जाँदा सूर्य अस्त हुनेछ। यस्तो खालको दिन रहेको छ। यो कुरालाई चाहिँ हजुरले ख्याल गरेर अगाडि बढ्न सक्नुहुनेछ। अधिक श्रावण शुक्ल पक्षको नवम दशमी तिथि रहेको छ। शुक्ल पक्षको दशमी तिथि चाहिँ रहनेछ। 12 गते साउन शुक्रबार रहनेछ। जुलाई महिनाको 28 तारिक रहेको छ। यो सकिसकेपछि म हजुरका लागि दैनिक राशिफलतिर नै प्रवेश गर्नेछु। हजुरका लागि दैनिक राशिफलमा के कस्ता योगहरू, के कस्ता भोगहरू बनेका छन्, यसको बारेमा सम्पूर्ण कुराको जानकारी म हजुरका लागि दिनेछु। म जुन अवस्थामा जहाँ भए पनि हजुरको साथमा दैनिक राशिफल राखिरहेको हुन्छु। त्यसैले गर्दा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर एक लाइक, भिडियोलाई एक लाइक जरुर गरिदिनु होला, यस्तै नयाँ नयाँ भिडियोहरू हेरिराख्नका लागि र दैनिक राशिफलका लागि। र पहिला सुरुमा म सुरु गर्नेछु मेष राशिका लागि के कस्तो बनिरहेको छ, मेष राशिको के कस्तो दिन रहेको छ, मेष राशिका के कस्ता भोगहरू, के कस्ता रोगहरू र के कस्ता शोकहरू बनिरहेका छन्, सम्पूर्ण कुराको दुधको दुध पानीको पानी सम्पूर्ण कुराको जानकारी म हजुरका लागि दिनेछु। सुरुदेखि अन्तिमसम्म, मेषदेखि मीनसम्म समय कस्तो छ, के कस्तो छ, समय कतातिर जाँदैछ, समयको अवस्था कहाँ जाँदैछ, कुन अवस्थामा गएर टुङ्गिँदैछ, कुन अवस्थामा गएर समय सुरु हुँदैछ, सुरुवाती चरण, अन्तिम चरण र सम्पूर्ण कुराहरू म हजुरका लागि दिँदैछु। मेष राशिका लागि आजको समय खराब रहेको छ। सरकारी कर्मचारीहरूका लागि समस्या आउँदैछ। इष्टमित्रहरूसँग विवाद हुन सक्छ। व्यवसायमा सोचेभन्दा पनि धेरै लगानी गर्नुपर्ने हुन सक्छ। दक्षिण दिशाको यात्रा नगर्नुहोला। यात्रा चाहिँ सकेसम्म नगर्दा नै राम्रो हुन्छ, तर दक्षिण दिशाको यात्रा चाहिँ सकेसम्म गर्दै नगर्ने। समय अलि धेरै खराब चलिरहेको हुन सक्छ। समयले साथ नदिरहेको अवस्था हुन सक्छ। स्वास्थ्यमा पनि केही न केही गडबडीको योग देखिन सक्छ। स्वास्थ्यको योगलाई पनि ख्याल गर्दै समयको महत्त्वलाई राम्रो तरिकाले बुझेर अगाडि बढ्दै जानला। प्रतिफल सोचे जस्तो नदिन सक्छ। जुन प्रतिफल हजुरले आँट्नु भएको छ, जुन चिजहरू प्राप्ति गर्न चाहनु भएको छ, त्यो अनुसारको प्रतिफल र त्यो अनुसारको हजुरका लागि मूल्य प्राप्ति नहुन सक्छ। अर्को राशि रहेको छ वृष राशि। वृष राशिका लागि हेर्दाखेरिमा समय शुभ रहनेछ। मानसिक प्रसन्नता बढिरहेको छ। मनमा खुसीको आधार हजुरले खोज्दै हुनुहुन्छ। वैदेशिक क्षेत्रबाट पनि हजुरलाई धन प्राप्ति हुँदैछ, मन प्राप्ति हुँदैछ, प्रेम प्राप्ति हुँदैछ। शुभ कामहरू अगाडि बढ्दैछन्। सामाजिक कार्यबाट पनि हजुरले लाभ लिँदै हुनुहुन्छ। अवरुद्ध र भएका कामहरू पनि हजुरले बनाउँदै हुनुहुन्छ। सामाजिक कार्यमा पनि अग्रसर हुँदै हुनुहुन्छ। व्यापारको योग पनि हजुरका लागि शुभ बनिरहेको छ। आजभोलि समय शुभ छ हजुरका लागि। कर्म गर्दै हुनुहुन्छ, धर्म गर्दै हुनुहुन्छ, मान प्रतिष्ठाका बाटाहरू अगाडि बढाउँदै हुनुहुन्छ भने हजुरका लागि समय अझै राम्रो छ। आर्थिक समृद्धिलाई बढाउँदै समय अनुसार अगाडि बढ्दै यदि जानुभयो भने हजुरका लागि समय राम्रो नै रहेको छ। वृष राशिका लागि जो सागरलाई अगाडि बढाउँदै, हिम्मत साहसलाई अगाडि बढाउँदै यदि जाँदै हुनुहुन्छ भने हजुरका लागि शुभ छ। वैदेशिक क्षेत्रबाट पनि हजुरका लागि धन प्राप्ति हुँदैछ। अर्को राशि रहेको छ मिथुन राशि। हजुरका लागि हेर्दाखेरिमा वैज्ञानिक दृष्टिकोणमा हजुरका लागि समय अलि धेरै राम्रो छैन र ज्योतिषीय दृष्टिकोणमा पनि राम्रो छैन। आर्थिक लाभ हुनुभन्दा पहिला पनि अलि धेरै धन खर्चहरूका योगहरू बनिरहेका छन्। धन खर्च गरिसकेपछि मात्रै हजुरका लागि केही न केही आर्थिक लाभ बनिरहेको छ। आज समय मध्यम खालको छ। स्वास्थ्यमा यसअघि हजुरका लागि समस्या आइरहेको थियो भने अहिले भने सुधार उन्मुखतिर समय छ। सामाजिक सङ्घ संस्थाबाट पनि हजुरका लागि सपोर्ट मिल्दैछ। व्यापार लगायत आर्थिक पेसाका कामहरू पनि हजुरका लागि अगाडि बढिरहेका छन्। हजुरका लागि हेर्दाखेरिमा निश्चित रूपमा फाइदा नै रहनेछ। धार्मिक काममा पनि हजुर अगाडि बढ्दै हुनुहुन्छ। धार्मिक कामकाजहरू पनि हजुरका लागि शुभ बनिरहेका छन्। यात्रालाई अगाडि बढाउँदै समयको साथलाई लिएर समयको मूल्यलाई बुझेर यदि अगाडि बढ्दै हुनुहुन्छ भने सम्पूर्ण मिथुन राशिका लागि शुभ हुनेछ समय। समय अलि धेरै मध्यम छ, अगाडि बढ्दै जानुला। अर्को राशि रहेको छ कर्कट राशि। समय खराब रहनेछ। स्वास्थ्यमा ध्यान दिनुहोला। विवाद हुन सक्छन्, अनावश्यक झमेलामा पर्न सकिनेछ।
नोक्सानी बेहोर्नु पर्ने हुनसक्छ। धन खर्चको योग पनि बढिरहेको छ। भ्रमण यात्रा गर्दै हुनुहुन्छ भने विचार गर्नुहोला, किनकि समय अलि धेरै खराब हुँदैछ। लामो यात्रा, नयाँ कामको सुरुवात, आर्थिक समृद्धिलाई बढाउँदै हुनुहुन्छ भने पनि हजुरले धेरै कुराहरू ख्याल गर्नुपर्छ। स्वास्थ्य सम्बन्धी हजुरका लागि चिन्ता बन्न सक्छ। समय खराब हुन सक्छ। भ्रमण गर्दै हुनुहुन्छ भने विचार गर्ने, समय खराब छ। यात्रा गर्नुभएको छ भने विचार गर्दै अगाडि बढ्नुहोला। हरेक कुरालाई विचारमा तौलिनुपर्छ। विचारलाई ध्यान दिँदै अगाडि बढ्दै जानुभयो भने सम्पूर्ण कर्कट राशिका लागि समय शुभ हुनेछ। अर्को राशि रहेको छ सिंह राशि। आज समय त्यति राम्रो छैन। आफ्नै व्यक्तिसँग कुरा मिल्दैन। आफ्ना नजिकका व्यक्तिहरूसँग पनि टाढिनुपर्ने, नजिकका व्यक्तिहरूसँग नै झमेलामा पर्न सक्ने अवस्था सिर्जना भइरहेको छ। खानपानमा विशेष तरिकाले ध्यान दिनुहोला। पेटमा गडबडी बनिरहेको छ। कार्यक्रममा असफलता मिल्न सक्छ। कम्मर दुख्ने, पेट दुख्ने रोग व्याधिहरूले पनि अलि धेरै हजुरका लागि सताइरहन सक्छ। चिन्ता बढिरहेको छ। अनावश्यक चिन्ताको योग हजुरका लागि रहिरहन सक्छ। पेटमा गडबडी हुन सक्छ। खानपानमा ध्यान दिएर अगाडि बढ्नुपर्छ। खानपानका योगहरू पनि हजुरका लागि त्यति सुन्दर छैनन्। अनि मन चञ्चल हुन सक्छ। कार्यक्रममा असफल हुन सक्छ। असफलताका बाटाहरू पनि अगाडि बढ्दैछन्। असफलताका बाटाहरूलाई पनि ध्यान दिएर आफ्नो सम्पूर्ण चिज सिंह राशि हुनेले ध्यान दिने, अगाडि बढ्ने हजुरका लागि समय बल्ल सुरु हुनेछ। अर्को राशि रहेको छ कन्या राशि। आज समय शुभ छैन। आफ्नै व्यक्तित्वहरूसँग कुरा नमिल्ने योग हजुरका लागि बनिरहेको छ। अर्को कुरा हेर्दाखेरिमा असफलताको योग बनिरहेको छ। सम्भावना हजुरका लागि धेरै कमजोर रहेको छ। काममा अवरोध हुन सक्छ। कुनै पनि कामहरू हजुरका लागि अवरोधतामा अगाडि बढिरहेका छन्। अनावश्यक चिन्ता हजुरका लागि बढिरहेको छ। चिन्ताको बाटो हजुरका लागि क्रिएट हुन सक्छ। कम्मर दुख्ने, पेट दुख्ने, शरीरमा पीडा हुने, दर्द हुने कन्या राशिका लागि धेरै हुन सक्छ। र काममा अलि धेरै चिन्ता बढिरहेको छ। के गर्ने, कसो गर्ने, फाइदा हुन्छ कि हुँदैन, कता जाउँ, के गरौँ भन्ने खालको समय भएको कारणले गर्दा अलि धेरै चिन्ता छ। अनि कार्यक्रममा असफलता मिल्ला, व्यक्तित्वसँग कुरा नमिल्ला, समय अलि धेरै गाह्रो होला। यो कुराले भने अवश्य पनि ख्याल गर्नु। अर्को राशि रहेको छ तुला राशि। आत्मबल प्राप्ति हुँदैछ, आत्मविश्वास बढ्दैछ, पराक्रम हजुरका लागि बढ्दैछ, अवसर बढ्दैछ। उच्च मनोबलका साथ हजुरका लागि काम गर्दै हुनुहुन्छ। उच्च मनोबल बढ्दैछ। तपाईँको जित अवश्य छ। रमाइलो यात्रा छ। आकर्षक उपहारका योगहरू बन्दैछन्। सुन्दर उपहारलाई पनि हजुरले प्राप्ति गर्दै हुनुहुन्छ। अधुरा कार्यहरू पनि हजुरका लागि सफल हुँदैछन्। पराक्रम बढाउँदै हुनुहुन्छ। जोस जाँगरको योगलाई पनि अगाडि बढाउँदै हुनुहुन्छ। जित अवश्य छ, तर पनि शक्तिलाई बढाउनुपर्छ। शक्तिलाई बढाउँदै आफ्नो जितलाई पनि अगाडि बढाउँदै जानुभयो भने सम्पूर्ण तुला राशिका लागि समय राम्रो छ। अर्को राशि रहेको छ वृश्चिक राशि। विश्वासीले आफन्तहरूले पनि धोका दिन सक्छन्। मनमा डर उत्पन्न हुन सक्छ, त्रास उत्पन्न हुन सक्छ। धन एवं कर्तव्यको हानि हुनेछ। अत्याधिक चिसोको कारण हजुरका लागि गाह्रो हुनेछ। खानपान तथा टाढाको यात्रामा पनि हजुरले विशेष ख्याल गर्नुहोला। समग्रमा हजुरका लागि पेटको खराब रहेको छ। लेनदेनमा विवाद हुन सक्छ। विवादित चिजलाई पनि हजुरले ध्यान दिनुहोला। अनि हेर्दाखेरिमा चाहिँ समय अलि धेरै लेनदेनमा विवादको योग पनि हजुरका लागि बढिरहेको छ है। हजुरका लागि लेनदेन अलि धेरै लेनदेनमा विवाद वृश्चिक राशिका लागि है, यो कुरालाई पनि ख्याल गर्नु। अनि फेरि यहाँनिर धोका हुन सक्छ वृश्चिक राशिका लागि, अलि धेरै धोकाको योग बनिरहेको छ। अनि मनमा त्रास उत्पन्न हुँदैछ, डर उत्पन्न हुँदैछ। अनि फेरि हजुरका लागि कामहरू पनि अलि धेरै गाह्रो अवस्थामा अगाडि बढ्दैछन्। वाद विवादको योग हुँदैछ वृश्चिक राशिका लागि। अनि कर्तव्य पारायण भएर अगाडि बढ्नुहोला। हजुरका लागि शुभकामना छ। यात्रामा विशेष ख्याल गर्नुहोला। वृश्चिक राशिले मनमा डर पनि उब्जिन सक्छ, त्रास पनि उब्जिन सक्छ, गाह्रो अवस्था पनि हुन सक्छ। विश्वासीले आफन्तहरूसँग झगडा हुन सक्छ वृश्चिक राशिका लागि। लेनदेनमा ख्याल गर्नु। समग्रमा समय खराब छ वृश्चिक राशिको। धेरै कुराहरू ध्यान दिएर सबै कुराहरूलाई ख्याल गर्दै अगाडि बढ्नुपर्छ, ख्याल गर्नुहोस् है। अनि तुला राशिको लागि पनि म के भन्दैछु, आत्मबल हजुरका लागि घट्न सक्छ, पराक्रम बढ्न सक्छ, अधुरा कार्यहरू चाहिँ बन्न सक्छन्। उच्च मनोबलका साथ काम गर्दै हुनुहुन्छ भने शुभ छ। रमाइलो यात्रा गर्ने अवसर मिलिरहेको छ। अनि सहयोग गर्नेहरू पनि धेरै छन्। सहयोग गर्नेहरू, साथ सपोर्ट गर्नेहरू पनि धेरै छन्। सहयोग गर्नेहरूबाट पनि सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने शुभ छ। रमाइलो यात्रा गर्दै जानुहोला। अनि अवसर प्राप्ति हुँदैछ। वाद विवाद अलि धेरै छ, यसलाई पनि ख्याल गर्नु। तुला राशिका लागि पनि समय त्यति राम्रो त छैन। अनि वृश्चिकका लागि पनि अलि धेरै धोका र त्रास हुँदैछ, डर हुँदैछ, यस्तो खालको समय बनिरहेको छ। तुला राशि र वृश्चिक राशिलाई अलि जटिलता नै छ। प्रिय भक्तवृन्दहरू, मैले हजुरका लागि राशिफल भनिरहेको छु। हजुरले राशिफल हेर्दै हुनुहुन्छ। दैनिक राशिफल अन्तर्गत म राशिफल लिएर आइरहेको हुन्छु। हाम्रो भिडियोलाई एक लाइक जरुर गर्नुहोला र हजुरले राशिफल दैनिक रूपमा नै सुन्नुहोला। बेल आइकन थिच्नुहोला, किनकि बेल आइकन थिच्नुभयो भने हजुरले दैनिक रूपमा राशिफल सुन्न सक्नुहुन्छ र त्यो राशिफलबाट हजुरले धेरै कुराहरू थाहा पाउन सक्नुहुनेछ र आफ्नो दिन के कस्तो बन्दैछ भन्ने कुरा। र यसै प्रकारबाट हजुर अगाडि बढेर आफ्नो दिनचर्या पनि कता जाँदैछ, के हुँदैछ, कसो हुँदैछ, सबै कुराको जानकारी लिन सक्नुहुनेछ। र राशिफल सुन्नु राम्रो हो, किनकि सतर्कता हो। राशिफलले सुन दिने होइन, गरगहना दिने होइन, धन दिने होइन। मान्छे त करोडौँ रुपियाँ पैसा दिए पर बल्ल खुसी हुन्थ्यो होला राशिफलले। तर मार्गदर्शन भन्ने कुरा सबैभन्दा ठुलो हो। मार्गदर्शन राशिफलले दिन्छ, अगाडि बढ्नुहोस् मार्गदर्शन लिएर है। अर्को राशि रहेको छ धनु राशि। आज समय खराब छ, पेटको खराबी बढ्दैछ, परिवारमा मतभेद हुँदैछ, वाद विवाद हुँदैछन्, कार्यमा विलम्बता हुँदैछ, लेनदेनमा गाह्रो छ, जग्गा जमिनमा गाह्रो छ, पशु चौपाईमा गाह्रो छ, आत्मविश्वासीहरू आत्मघाती हुन सक्छन्, सकभर यात्रा नगर्नुहोला, यात्रामा बाधा छ, यात्राका बाधाहरू बनिरहेका छन्, आत्मसन्तुष्टि नमिल्न सक्छ, आत्मामा केही पनि कुराहरू त्रुटि जन्ने अवस्थामा हुन सक्छन्, कृषि सम्बन्धी कार्यमा गाह्रो छ अनि खराबी बढ्दैछ, परिवारमा मतभेद हुँदैछ, पारिवारिक समस्या बढिरहेको छ। हरेक कुरालाई ख्याल गर्दै समयअनुसार अगाडि बढ्दै जानुहोला, हजुरका लागि बल्ल समय राम्रो हुन्छ। अर्को राशि रहेको छ मकर राशि। मकर राशिका लागि स्वास्थ्य राम्रो रहनेछ, धन प्राप्तिका योगहरू बढिरहेका छन्, टाढाबाट धन प्राप्ति हुँदैछ, मौका प्राप्ति हुँदैछ, मित्रहरूसँग भेटघाट गर्दै हुनुहुन्छ, चहल पहल बढिरहेको छ, मुद्दा मामिला पनि विजय छ, लगानी बढ्दै हुनुहुन्छ, घरमा नयाँ चहल पहल आनन्दको योग पनि हजुरका लागि बढ्दैछ अनि धन प्राप्तिका नयाँ स्रोतहरू पनि अगाडि बढ्दैछन्, आफ्नो प्रकृतिलाई पनि बढाउँदै हुनुहुन्छ, मित्रहरूसँग भेटघाट गर्ने मौका पनि प्राप्ति गर्दै हुनुहुन्छ, एउटा मौकाको फाइदा पनि उठाउँदै हुनुहुन्छ, लगानी बढ्दै हुनुहुन्छ, घरमा कुनै चहल पहल, कुनै काममा लगानी, कुनै आर्थिक समृद्धिका बाटाहरू पनि हजुरका लागि राम्रा छन्। मकर राशिका लागि समय राम्रो छ, हरेक कामहरूमा हजुरलाई सफलता। अर्को राशि रहेको छ कुम्भ राशि। आज नित्य कामबाट हजुर वञ्चित हुँदै हुनुहुन्छ, धार्मिक बाहेक अन्य काममा धन लगानी नगर्नुहोला, धार्मिक काममा अगाडि बढ्नुहोस्, धर्ममा अगाडि बढ्नुहोस्, त्यो राम्रो छ। र अन्य काममा भने हजुरका लागि शुभ छैन, अत्याधिक विश्वास गरिएका कामहरूबाट पनि धोका हुनसक्छ। अर्को कुरा फेरि धन एवं समयको नोक्सान हुनसक्छ, स्वास्थ्यमा बाधा हुनसक्छ, स्वास्थ्यमा पनि ख्याल गर्नुपर्छ। धार्मिक काममा अगाडि बढ्दै धार्मिक चिजलाई ध्यान दिँदै समय अनुरूप नै हजुरहरू यदि अगाडि बढ्दै जानुभयो भने हजुरका लागि शुभ छ। कर्तव्यमा ध्यान दिँदै जानुहोला, मनस्थितिलाई बुझेर अगाडि बढ्दै जानुहोला, मनलाई बुझेर अगाडि बढ्नुपर्छ, हजुरका लागि शुभकामना। मीन राशिका लागि धेरैजसो समय सुखमा नै अगाडि बढ्दैछ। भाग्यस्थानको चन्द्रमा हजुरका लागि राम्रो छ, पुराना काममा अगाडि बढ्दै हुनुहुन्छ, जोस जाँगर बढिरहेको छ, धनार्जनका योगहरू बन्दैछन्, अवसर प्राप्ति हुँदैछ, अवसरको खोजी यदि छ भने शुभ छ। भरपुर लाभ उठाउँदै हुनुहुन्छ, भरपुर लाभको अवस्था हजुरका लागि बढिरहेको छ। समयको माग र समयको गतिलाई पनि बुझ्ने प्रयास चाहिँ गर्नुपर्छ, किनकि समय कहिले राम्रो चल्छ, कहिले चल्दैन, कहिले के के कुराहरू ख्याल गर्नुपर्छ, कहिले के कुराहरू ख्याल गर्नुपर्छ। जीवन भनेको धेरै कुराहरू ख्याल गर्दै अगाडि बढ्ने एउटा मैदान पनि हो। हामीले धेरै कुराहरू ख्याल गरेर आफ्ना त्रुटिहरूलाई चाहिँ विशेष तरिकाले च्यापेर दबाएर राख्नुपर्ने हुन्छ र सुधार्नुपर्ने हुन्छ, तब मात्रै हामीलाई सफलता मिल्छ। म अब शुभ रङतर्फ अगाडि बढ्नेछु। राशि अनुसार शुभ रङ, म चाहिँ शुभ रङ अन्तिममा नै भन्ने गर्छु, हजुरलाई थाहा नै छ। मेष राशिका लागि रातो, वृष राशिका लागि सेतो, मिथुनका लागि हरियो, कर्कटका लागि रातो, सिंहका लागि रातो शुभ अङ्क ए शुभ रङ हुन्छ, कन्या ए सिंहका लागि रातै हुन्छ हैन, कर्कटका लागि सेतो, सिंहका लागि रातो, अनि कन्याका लागि हरियो, तुलाका लागि सेतो, वृश्चिकका लागि रातो, धनुका लागि पहेँलो, अनि मकरका लागि कालो, कुम्भका लागि कालो र मीनका लागि चाहिँ पहेँलो शुभ रङ हुनेछ हजुरका लागि। अनि शुभ अङ्क चाहिँ मेषका लागि 1 र 9, वृषका लागि 7, अनि मिथुनका लागि 5 र 6 हुन्छ, अनि फेरि कर्कटका लागि 2 हुन्छ, अनि कर्कटका लागि 2 भइसकेपछि सिंहका लागि फेरि 1 हुन्छ है। सिंह राशिका लागि चाहिँ शुभ अङ्क चाहिँ 1 हुन्छ। जहिले पनि सिंह राशि हुनेहरूले चाहिँ शुभ अङ्क 1 भनेर हेर्नुपर्छ। कन्या राशिका लागि 5 र 6 हुन्छ, तुला राशिका लागि 7 हुन्छ, वृश्चिकका लागि 1 र 9 हुन्छ, अनि धनुका लागि 3 र 4 हुन्छ, मकरका लागि 8 हुन्छ, कुम्भका लागि 8 हुन्छ, मीनका लागि 3 र 4 हुन्छ। शुभ अङ्क भनेको फोन नम्बर पनि राख्न सक्नुहुन्छ हजुरले, त्यो समयमा यात्रा गर्नुभयो भने पनि राम्रो हुन्छ। समयअनुसार काम गर्नु नै शुभ अङ्क हो। समय अनुसार र एउटा नै एउटा अङ्क चाहिँ शुभ अङ्क आउने तरिकाले काम गर्नुभयो भने चाहिँ हजुरका लागि त्यो शुभ अङ्क हुन्छ। यसै प्रकारबाट हजुर अगाडि बढ्नुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, यही नै शुभकामना। म बिदा हुन्छु, हजुरको दिन शुभ बनोस्। जय भोलेनाथ, जय शम्भु, जय।